आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजनको तर्फबाट म धनबहादुर मगरको नमस्कार। हाम्रो कृषि हाम्रो संस्कृति जलवायु अनुकूलनका लागि आदिवासी रैथाने खेती प्रविधि कार्यक्रम अन्तर्गत आज हामीले मुक्तिनाथ दासज्यूलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ अखिल नेपाल कृषि मजदुर सङ्घका अध्यक्ष। उहाँ नेपालको कृषि क्षेत्रमा विगत लामो समयदेखि कार्यरत हुनुहुन्छ। अझ विशेष गरी नेपालको कृषि क्षेत्रमा कृषि मजदुरहरूको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। कृषि मजदुर क्षेत्रको जुन भूमिकामा रहनु भएको छ, उहाँसँग हामीले नेपालको कृषि मजदुरको अवस्था र त्यसको अवस्थाको विषयमा वर्तमान अवस्थामा के कस्तो छ भन्ने विषयमा उहाँसँग छलफल गर्नेछौँ। हस् सर, नमस्कार मुक्तिनाथ दास सर। हजुरलाई सर, मैले थोरै संक्षिप्तमा त हजुरलाई भने, अब तर मैले भन्नुभन्दा अगाडि हजुर आफैले पनि संक्षिप्तमा परिचय दिनुहोस् न।
हस्, नमस्कार। मेरो नाम मुक्तिनाथ दास हो। म अखिल नेपाल कृषि मजदुर सङ्घको केन्द्रीय अध्यक्ष
हजुर सर।
र म अखिल नेपाल ट्रेड युनियन महासङ्घ अन्टुपसँग हामी एफिलिएट छौँ
हजुर सर।
र हामी समग्र कृषि मजदुरको हकहितको लागि चाहिँ समर्पित भएर अघि बढिराखेका छौँ।
हजुर सर, यो हाम्रो देश नेपाल कृषि प्रधान देश हो। अब यो सबैलाई भनिरहनु पर्दैन, तपाईँ हामी सबैलाई थाहा छ। तर पनि नेपालको कृषि गर्ने प्रणाली भिन्न भिन्न छ। अहिले कुनै कृषि व्यावसायिक भइरहेको छ, कुनै कृषि चाहिँ जीविकामुखी नै, जीविका अथवा निर्वाहमुखी कृषिमै आधारित छ। यी कुराहरू भनिरहँदाखेरि यो कृषि मजदुर भनेपछि नेपालको कृषि अर्थतन्त्रलाई धेरै महत्त्वपूर्ण योगदान दिएको हुन्छ। यहाँलाई चाहिँ नेपालको कृषि मजदुरको अवस्था थोरै हिजो चाहिँ कस्तो थियो अलिकति बताइदिनुहोस् न।
हिजोको कृषि मजदुरको अवस्थालाई हामीले निहालेर हेर्दा हजुरले भने जस्तै जीविका उपार्जनको लागि मात्रै थियो, तर अहिले आएर चाहिँ त्यसलाई अलिकति चाहिँ यो औद्योगिकरणतिर लैजानुपर्छ, अलिकति वैज्ञानिक हिसाबले गर्नुपर्छ भन्ने खालको अलिकति चेतनाको चाहिँ त्यो सिर्जना भएको छ।
हजुर सर। हजुर। हजुर। हजुर एकदम।
तर जति हामीले त्यसको विकासको निमित्त कृषि मन्त्रालय लगायतले हामीले जति गर्नुपर्ने हो त्यति गर्न नसकेको हो कि जस्तो अहिले हामीलाई पनि त्यो महसुस भएको छ।
हजुर।
र अहिलेको अलिकति चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ कृषि वैज्ञानिक दिशातिर चाहिँ लागेको छ, अलिकति हिजोको स्थितिभन्दा माथि उठेको नै देखिन्छ।
हजुर सर। हजुर। हजुर। जस्तै यो भन्छ नि हामीले अब कृषि मजदुर भनेपछि ज्यालामा काम गरिन्छ भनिन्छ, धेरैले त्यही ढङ्गले सोचिरहनु भएको छ। यहाँहरूको सङ्गठनले चाहिँ कृषि मजदुरको व्यवस्थापन जुन व्यवस्थापन हुन्छ नि, जस्तै विभिन्न सामाजिक सुरक्षा अन्तर्गत चाहिँ सञ्चय कोष दिने विभिन्न कार्यक्रमहरू, उहाँहरूको त्यही क्षमता अभिवृद्धि गर्ने जस्ता कार्यक्रमहरू गरिन्छ।
हजुर,
यहाँहरूको सङ्गठनमा कस्तो छ त्यो?
हामीले समग्र कृषि मजदुरको अधिकारमा हजुरले भने जस्तै अब पहिला त हामीले ज्यालासँग नै जोड्ने भयौँ, उहाँको श्रमको सम्मान हुनुपर्छ र भन्ने नै हो हाम्रो, र उहाँहरूलाई हामीले त्यसरी पनि सिकायौँ।
हजुर। हजुर एकदम। हजुर।
र त्यो सँगसँगै अहिले हामीले अलिकति त्यसको मोडललाई अलिकति वैज्ञानिक किसिमले अगाडि लैजाने प्रयत्न गरेका छौँ।
हजुर। एकदम।
र पहिला चाहिँ हामी कस्तो भने अधिकांश भनौँ कि हाम्रो यो सङ्गठनको संरचना बन्दै गर्दाखेरि जनयुद्ध र जनआन्दोलन पछि हामी खुल्ला भइसकेपछि जब हाम्रो संरचना बनाउँदै गर्दाखेरि चाहिँ हामीले ज्यालासँग मात्रै विशुद्ध ज्यालासँग मजदुरलाई जोडेर नेपाल सरकारको कृषि मन्त्रालय अन्तर्गत रहेका नार्कहरूमा काम गर्ने श्रमिकहरूसँग चाहिँ हामी उहाँहरूलाई सङ्गठित गर्दै गयौँ।
हजुर। एकदम। हजुर। हजुर। हजुर एकदम।
अनि उहाँहरूलाई सङ्गठित गर्दै जाँदै आउँदै गर्दाखेरि त्यहाँबाट हामीले अलिकति वैज्ञानिक तरिकाको विकासतिर लाग्यौँ। र अहिले हामीले कृषि मजदुरलाई हामीले कसरी हेर्छौँ भन्दाखेरि एउटा त ज्यालासँग जोडिएको कृषि मजदुर नै भयो र अर्को चाहिँ आफैले पारिश्रम गर्ने, आफै उत्पादन गर्ने र आफै उसलाई बजारीकरण, आफैले बजारमा लैजाने।
हजुर। एकदम। हजुर। एकदम। हजुर।
उहाँले पनि मेहनत गर्नुभएको छ, उहाँले पनि श्रमलाई चाहिँ पैसामा नबेचे पनि उहाँले चाहिँ जमिनसँग बेच्नु भएको छ।
एकदम।
त्यस कारणले उहाँ पनि हाम्रो मजदुर हो भनेर हामीले चाहिँ अलिकति फराकिलो दायरालाई अगाडि बढाएर यसरी जोडेका छौँ।
हजुर। एकदम महत्त्वपूर्ण कुरा बताइदिनु भयो। एउटा छ नि, अब एउटा नार्कमा चाहिँ, नार्क मात्रै होइन, यहाँ नेपालमा चिया तथा कफी विकास बोर्ड अन्तर्गत पनि थुप्रै मजदुरहरू, कृषि मजदुरहरू कार्यरत रहेका छन् भनिन्छ होइन। अब यहाँ कृषि अनुसन्धान परिषदको कार्यालय मार्फत पनि तपाईँहरू चाहिँ कृषि मजदुरको रूपमा तपाईँहरूको सङ्गठन त्यहाँ आबद्ध छन्। यो यसमा चाहिँ राज्यले चाहिँ जुन पारिश्रमिक लगायत विविध सेवा सुविधाहरू कसरी दिइरहेको छ, यो विषयमा अलिकति भनिदिनुहोस् न।
यो सन्दर्भमा चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि चाहिँ बोलीचालीको शब्दमा प्रयोग गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ कृषि चाहिँ हाम्रो मेरुदण्ड हो भन्ने सिङ्गो सरकारको सिङ्गो राज्यको नै परिभाषा त्यसरी आइरहेछ।
हजुर। एकदम। हजुर। एकदम। एकदम।
तर व्यवहारमा हेर्दाखेरि चाहिँ यो जुन कृषि क्षेत्रमा काम गर्ने कामदार मात्रै नभएर कृषि इभन कि कृषि मन्त्रालयलाई पनि अलिकति उपेक्षा गरेको हो कि जस्तो हामीलाई महसुस हुन्छ।
हजुर। हजुर। हजुर।
हुनसक्छ उहाँ मन्त्री भइसक्नु भएको नेतागणहरूलाई, मन्त्रीहरूलाई त्यो फिलिङ नहोला, तर हामीलाई चाहिँ त्यो किसिमको हुन्छ।
हजुर।
किन त्यो हुन्छ भन्दाखेरि कृषि मजदुरलाई हिजो राजाको पालामा कृषिमा काम गर्ने मजदुरहरूलाई चाहिँ ज्यामी भन्ने चलन थियो, त्यो अहिले पनि यथावत छ होइन।
हजुर। हजुर।
अब यो नार्क अन्तर्गत बागवानीमा अनि कृषि अनुसन्धान केन्द्रमा जो चाहिँ श्रम बेचेर काम गरेका छन्, जो पढे लेखेका छैनन् होइन, उनीहरूलाई चाहिँ ज्यामी भन्ने शब्द प्रयोग गरिन्छ।
एकदम। हजुर।
त्यो शब्दलाई हामीले चाहिँ के भन्ने गरेका छौँ भने तपाईँहरूले यो शब्दलाई परिवर्तन गर्नु पर्यो र यो शब्द चाहिँ अपहेलना शब्द जस्तो भयो।
हजुर। एकदम।
त्यस कारणले कि तपाईँहरू श्रमिक भन्नुहोस्, यदि श्रमिक भन्नुहुन्न भने मजदुरको भाषा गर्नुहोस्, तर यो ज्यामी शब्द हटाउनुहोस् भनेर त्यो सन्दर्भमा हाम्रो कृषि मन्त्रालयसँग धेरै पटक हामीले छलफल पनि चल्यौँ, मन्त्रीज्यूहरूसँग, नार्कसँग पनि हामीले छलफल गऱ्यौँ।
एकदम। मजदुर पनि। एकदम। हजुर। सँग पनि छलफल गर्नुभयो। एकदम। हजुर। हजुर।
र उहाँहरू के भन्नुहुन्छ भने अब नार्कमा र बागवानीमा कृषि अनुसन्धान केन्द्रहरूमा का चाहिँ त्यहाँको जति पनि कर्मचारीहरू हुनुहुन्छ, उहाँ लोकसेवा पास गरेर गइसकेको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू अहिलेको चाहिँ कृषि वैज्ञानिकहरू बनिसक्नु भएको छ।
हजुर। एकदम।
तर उहाँहरू सानो सानो शब्दमा चाहिँ अवहेलना तरिकाले हेर्नुहुन्छ।
हजुर।
उहाँहरूलाई करेक्सन गर्नलाई धेरै मिहिनेत गर्दै गर्दै गर्दा अहिले यहाँसम्म आइपुग्दाखेरि केही हद रूपमा चाहिँ अहिले चाहिँ उहाँहरू हाम्रो श्रमिक भन्ने ठाउँसम्म चाहिँ हामीले पुर्याउन सकेका छौँ।
हजुर। हजुर। एकदम। एकदम।
र यो सबै चिज चाहिँ केले रोक्यो हो अथवा यसले के चाहिँ कसरी बिग्रियो भन्दाखेरि हाम्रो ट्रेड युनियनको पाटोबाट हेर्दाखेरि के देख्छौँ भन्दाखेरि कृषि मन्त्रालय अन्तर्गत बन्नुपर्ने जुन कार्यविधिहरू छ, जुन नियम कानुनहरू छ, त्यो नै विभेदी किसिमको बनेको छ, विभेद प्रकारको चाहिँ बनेको छ।
हजुर। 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 विभेद प्रकारको। हजुर।
र त्यो नीति कार्यक्रमहरू बन्दाखेरि सरकारवालासँग सरोकार राखेर बनाउने भन्दाखेरि पनि होइन चाहिँ अब अलिकति व्यवसायीहरू, उद्योगपतिहरूलाई राख्ने अनि त्यो किसिमले बनाउने र कसरी हुन्छ श्रम बेच्ने श्रमिकलाई चाहिँ कसरी चाहिँ हामी शोषण गर्न सक्छौँ भन्ने कन्सेप्टमा आएको छ भन्ने हामीलाई लागेको छ र हाम्रो महसुस त्यो हो।
हजुर। एकदम। हजुर। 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 हजुर।
त्यसकारण त्यसको विरोधमा पनि हामी लड्ने र हामीले चाहिँ अखिल नेपाल कृषि मजदुर सङ्घले लिखित रूपमा हामीले मागपत्र कृषि मन्त्रालयमा धेरै पटक पेस गऱ्यौँ।
हजुर। एकदम।
त्यति मध्येमा धेरैवटा मन्त्री बन्दै गर्दाखेरि घनश्याम भूषालले चाहिँ अलिकति राम्रो रेस्पोन्स गर्नुभएको थियो हाम्रो मागलाई।
हजुर सर। हजुर। एकदम।
यो कृषि क्रान्ति गर्नुपर्छ, म अहिले कृषि मन्त्री भएको बेला तपाईँहरूले चाहिँ यसरी मागपत्र लिएर आउनुभयो, यसको अध्ययन गरौँ र तपाईँ हामी चाहिँ सहकार्य गरेर अगाडि जानुपर्छ भन्ने उहाँ भन्नुभएको थियो।
हजुर। हजुर। एकदम।
र उहाँको र हाम्रो अलिकति नजिक भएर अलिकति हामी छलफलको क्रममा थियौँ।
हजुर।
मन्त्री नेपालको परिस्थिति यही हो होइन, राज्यको परिस्थिति यही हो, कतिखेर कुन मन्त्री हुन्छ कुन जान्छ भन्ने कुरो थाहा हुँदैन।
हजुर। हिजो आयो आज गयो।
त्यसले गर्दा त्यो त्यहाँबाट हाम्रो अहिलेसम्म ब्रेक नै लागिरहेको स्थिति छ।
हजुर एकदम। हजुर एकदम। हजुर त्यो महत्त्व।
र हजुरले चिया जोड्नु भएको थियो होइन, मैले यो चियामा अलिकति छुटेको थिएँ।
हजुर। हजुर। हजुर।
हाम्रो चाहिँ अहिले के छ भन्दाखेरि चिया मुख्यतः हाम्रो दुई तिनवटा जिल्लासँग सम्बन्धित छ होइन, झापा, इलाम र तेह्रथुम के अरे धनकुटा, त्यतिसँग मात्रै छ।
एकदम हजुर सर। हजुर, धनकुटा।
त्यसकारण हाम्रो चिया सम्बन्धी छुट्टै हाम्रो सङ्गठन छ र उहाँहरूले त्यो छुट्टै चाहिँ पहल गर्नुहुन्छ।
हजुर
र हाम्रो चाहिँ कृषि भनेको चाहिँ अब सुदूर पूर्वदेखि लिएर सुदूरपश्चिमसम्म र उत्तरको भारतदेखि लिएर चिनको सिमानासम्म चाहिँ यो कृषिसँग जोडिएको कारणले गर्दाखेरि हामीले कृषि सङ्गठनलाई चाहिँ यसलाई अझै मजबुत बनाउने र यसलाई अलिकति वैज्ञानिकरण गरेर अगाडि जानुपर्छ भन्ने सोचमा अगाडि लागेका छौँ।
हजुर हजुर एकदम। हजुर
र सहकार्य चाहिँ हाम्रो कृषिसँग के अरे हाम्रो चियासँग पनि हुन्छ।
हजुर
त्यसमा चाहिँ अहिलेलाई यति नै भनौँ।
हजुर, एउटै क्षेत्र भएकोले यहाँहरूको छुट्टै सँगै नै सहकार्य त लगभग हुने नै भयो।
हजुर हजुर
यहाँले अब जुन कृषि मजदुर सङ्घ भनेपछि अब नेपालको विभिन्न अनुसन्धान गर्ने, कृषिका अनुसन्धान गर्ने निकाय चाहे रामपुर क्याम्पस रामपुर अन्तर्गत हुन्, मजदुर त्यहाँ पनि छन् होइन।
हजुर
त्यस कारणले अब यहाँहरूले चाहिँ त्यो वैज्ञानिकहरू, कृषि वैज्ञानिकहरूलाई पनि ठुलो सहयोग गरिरहेको हुन्छ होइन। त्यतिखेर चाहिँ एउटा कृषि वैज्ञानिक तपाईँहरू कृषि श्रमिक अथवा एउटा कृषि मजदुर भने पनि अब भनौँ न अथवा कृषक भने पनि एउटा वैज्ञानिक नै मानिन्छ होइन।
हजुर
अब तपाईँहरूसँग धेरै अनुभव हुन्छ, अझ उहाँहरूलाई टेक्निकल रूपमा थाहा होला, तपाईँहरूलाई विभिन्न अझ बढी ज्ञान हुन्छ, वर्षौँदेखि कार्यक्रम गरिरहनु भएको छ।
हजुर।
त्यस कारणले यहाँहरूलाई हेर्ने वैज्ञानिक र वैज्ञानिक कृषि हाम्रो कृषि वैज्ञानिक र तपाईँहरूको बिचमा चाहिँ कस्तो तारतम्यता छ, अलिकति यसमा चाहिँ भनिदिनुहोस् न। किन भन्दाखेरि यसमा त अनुसन्धान गर्ने पाटो भएकोले एकदम गहन कुरा हुन्छ।
यसमा चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि अब त्यो धेरै घनिष्ठ पनि छैन होइन, अनि सम्बन्ध चिसिएको पनि होइन, त्यस्तो खालको हाम्रो सम्बन्ध आवश्यकताको आधारमा हाम्रो चाहिँ मागको आधारमा चाहिँ हाम्रो सम्बन्ध रहने जस्तो भइरहेछ अहिलेसम्म।
हजुर हजुर एकदम। हजुर, माग हुन्छ, मागको आधारमा। हजुर एकदम। हजुर सर।
कतिपय कुरा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब म चाहिँ मजदुरकै नेतृत्व गर्ने अगुवा भएको कारणले गर्दा पनि म उहाँहरूसँग चाहिँ अलिक नजिक रहने भएँ।
हजुर हजुर, नजिक हुनुहुन्छ। हजुर
तर जो साथीहरू आफ्नो रगत र पसिना त्यहाँ स्वयं आफै बेच्नुहुन्छ उहाँलाई र उहाँको त्यहाँको प्रमुखले हेर्ने दृष्टिकोणमा फरक छ।
हजुर हजुर एकदम।
उहाँले कसरी हेरिदिनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ त अब पारिश्रमिक गर्ने मान्छे, पसिना बगिराखेको हुन्छ होइन, उसको लुगाहरू मैला हुनसक्छ अनि धुलो लागेको हुनसक्छ।
हजुर हजुर एकदम। हजुर हजुर,
अनि जसको कारणले गर्दाखेरि उहाँहरूले के गर्ने त भन्दाखेरि सकेसम्म अफिसमा भित्र छिर्नै नदिने परिस्थिति थियो हिजो होइन।
परिस्थिति बनाउँछ। हजुर
र ती श्रमिकहरूलाई भित्र पस्नै नदिने, तपाईँहरू बाहिर बस्नुहोस् भनेर कार्यालय सहयोगी मार्फत उहाँहरूलाई जानकारी गराउने परिस्थिति थियो। तर अहिले चाहिँ हामी आइकन चाहिँ अहिले हामीले के चाहिँ गर्न सफल भएको छौँ भन्दाखेरि कम्तीमा अफिसमा पुगेर त्यहाँ आफ्नो समस्या राख्नसम्म पाउने चाहिँ भएको छ।
हजुर हजुर एकदम।
तर त्यसलाई अझै घनिष्ठ नङ र मासुको सम्बन्ध हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
हजुर एकदम।
त्यो किसिमको उद्देश्यमा चाहिँ अझै हामीले मिट गर्न सकिराखेको परिस्थिति छैन।
हजुर
अब मैले यसो भनिराख्दा हुनसक्छ उहाँहरूलाई पनि यो कुरो अब हेर्नुभयो भने अलिकति तितो लाग्न सक्ला, तर म के अनुरोध गर्छु भने जहाँ तितो छ त्यसमा चाहिँ पनि औषधि पनि छ होइन।
हजुर एकदम। हजुर छ नि। हजुर एकदम निश्चय पनि।
र यो यसले मैले चाहिँ भन्नु खोजेको के भन्दाखेरि चाहिँ त्यो श्रमिक र यदि त्यो श्रमिक नहुने भने तपाईँ पनि त्यहाँ हुन्न थियो होइन।
हजुर एकदम एकदम।
यसरी चाहिँ उहाँहरूले आफूलाई बुझिदियो भने यो समस्या रहन्न भन्ने मेरो चाहिँ भनाइ।
सत्य। हजुर सर, यो अहिले छ नि अब एउटा निश्चित कार्यविधि कानुन ऐन बनेर तपाईँहरू त्यसभित्र छिर्नु भएको छ होइन। अब यो कृषि मजदुर भनेपछि अथवा हुन त निजी क्षेत्रको अलिक फरक होला, विशेष गरी अब सरकारी सङ्घ संस्था अन्तर्गत कार्यरत रहने श्रमिक साथीहरूलाई चाहिँ त निश्चित कार्यभित्रभित्र नै पर्दछ भन्ने मलाई लाग्छ। त्यस कारणले चुनौतीहरू चाहिँ के पाउनु भएको छ, अलिकति केही छ?
चुनौती चाहिँ हाम्रो असाध्यै धेरै चाङ छन् होइन, तर यी चाङ चुनौती भए तापनि यसलाई चाहिँ हामीले अलिक सहज नै तरिकाले लिने गरेका छौँ।
हजुर हजुर सर। हजुर हजुर एकदम
किनभने यो चुनौती सँगसँगै अवसर पनि छ।
एकदम हजुर एकदम
त्यस कारणले गर्दाखेरि यसलाई अब चुनौती छ भनेर हामी त्यसरी डराउने त्यो परिस्थितिमा छैनौँ, हामी लागेकै छौँ, लागिरहन्छौँ।
हजुर एकदम हजुर
र अहिले हामीले श्रम ऐनमा पनि कृषि मजदुरको समावेशका लागि मैले 9वटा पोइन्टहरू चाहिँ अहिले संशोधन हुँदैछ श्रम ऐन, त्यो संशोधनमा 9वटा पोइन्टहरू मैले लेखेर दिइसकेको छु।
हजुर हजुर एकदम एकदम
त्यहाँ संशोधनमा महासङ्घको तर्फबाट चाहिँ हाम्रो उपाध्यक्ष जानुहुन्छ, उहाँलाई मैले त्यो दिइसकेको छु र यो समावेश हुनुपर्छ भन्ने कुरो छ।
हजुर
र अहिले हामीले समग्र रूपमा चाहिँ जुन यो सामाजिक सुरक्षा कोष, योगदानमा आधारित सामाजिक सुरक्षा कोषलाई बढी फोकस गरेका छौँ।
एकदम हजुर
हिजो चाहिँ हामीले मजदुरहरूलाई तपाईँहरू स्थायी गरिदिनुहोस्, सञ्चय कोष काटिदिनुहोस् भन्थ्यौँ।
हजुर हजुर
तर अहिले चाहिँ हामी के भन्दैछौँ भन्दाखेरि चाहिँ
हजुर
सामाजिक सुरक्षा कोषमा तपाईँहरूले उहाँहरूलाई चाहिँ जोइन गरिदिनुहोस्।
हजुर
अहिले तपाईँहरूले नियुक्ति पत्र पनि हामीलाई दिनु परेन होइन, केही पनि दिनु परेन, तर सामाजिक सुरक्षा कोषमा उहाँहरूलाई समावेश गरिदिनुहोस् र सम्भवतः तपाईँहरू पनि बन्नुहोस् भनेर हामीले भनेका छौँ।
एकदम सहभागी हजुर एकदम
र यो चिज कस्तो हुँदो रहेछ भने अलि यो राम्रो चिज छ। यो सामाजिक सुरक्षा कोषलाई दीर्घकालीन रूपमा राम्रोसँग अगाडि बढाउँदै जाने हो र यसमा हामीलाई स्थानीय सरकारदेखि लिएर सिङ्गो सरकार लिएर उद्योगपतिहरूले पनि सहयोग, राम्रोसँग सहयोग गरिदिने हो भने हाम्रो देशमा यो आर्थिक समस्यालाई पनि हल गर्ने परिस्थिति बन्थ्यो।
हजुर हजुर
किन भन्दाखेरि योगदान त श्रमिकले पनि गर्ने भयो, केही रकम सरकारले हाल्ने भयो, त्यो पैसा त कहाँ रहने भयो भन्दा सरकारसँग रहने भयो।
एकदम सबैको बराबर हो। हजुर हजुर
सरकारले त्यसले के गर्न पाउने भयो भन्दाखेरि त्यो नयाँ प्रविधिहरू चाहिँ किन्न सक्ने भयो, नयाँ प्रविधिको नयाँ विकासको दिशामा अगाडि बढ्न सक्छ नि।
हजुर हजुर
हाम्रो त्यो किसिमको दीर्घकालीन ऊ छ। र अहिले हाम्रो फोकस के छ भन्दाखेरि समग्र कृषि मजदुर मात्रै नभएर आम मजदुरहरूलाई सामाजिक सुरक्षा कोषमा समावेश गर्ने, औद्योगिकरणभित्रदेखि लिएर सब आम मजदुरहरूलाई, आम श्रमिकहरूलाई चाहिँ त्यसमा चाहिँ समावेश गर्ने भनेर लागिराखेका छौँ।
हजुर हजुर हजुर
तर जति लागेको हिसाबले हुनुपर्ने त्यति हुन सकेको छैन, बिचबिचमा अब तलमाथि भइरहेको पनि स्थिति छ।
हजुर सर। हजुर सर यो अर्को छ नि, यो अब श्रमिक भनेपछि सधैँ श्रम गरिरहने, सधैँ श्रम गरिरहने भन्ने हुन्छ। हुन त यसको आफ्नो आफ्नै तह हुन्छ होइन। अब भनौँ न, अब अध्यक्ष, दक्ष र दक्ष र उच्च दक्ष भन्ने जस्तो हुन्छ होइन, हरेक कुरा हरेक ठाउँमा।
हजुर,
यो अवस्थामा चाहिँ तपाईँको हजुरहरूको सङ्गठन मार्फत अथवा सरकारले गरिने जुन कृषि श्रमिकहरूलाई चाहिँ उहाँहरूको क्षमता अभिवृद्धिको कार्यक्रमहरू गरेर कतिको क्षमतावान बनाउन सकेको छ, यसमा केही अनुभव छ यहाँलाई?
सरकारको पक्षबाट त त्यस्तो खासै छैन होइन, उहाँहरूले अब आन्तरिक गर्नु होला त्यो अर्को कुरो भयो, हामीसँग उहाँहरूले कोअर्डिनेट गरिराख्नु भएको छैन।
हजुर हजुर हजुर
तर हामीले हाम्रो पाटाबाट चाहिँ मजदुरलाई चाहिँ हामी हिजोको मजदुर होइनौँ, अहिलेको 21औँ शताब्दीको मजदुर हो।
हजुर एकदम हो नि।
त्यस कारणले गर्दाखेरि हामीले आधुनिक किसिमले खेती गर्नु पर्यो, गर्न सिकाउने हाम्रो काम छ।
हजुर
र उहाँहरूको अर्को कुरो, हामी मजदुर सधैँ मजदुर हुनुपर्छ भन्ने जुन कन्सेप्ट छ त्यसको पनि हामीले चाहिँ चिरफार गरेका छौँ।
एकदम हजुर त्यो पनि होइन। हजुर हजुर एकदम
हाम्रो भनाइ के भन्दाखेरि हामी श्रम बेच्छौँ भने हामी श्रम बेच्ने मान्छे चाहिँ सबैभन्दा धनी हो भनेर तपाईँहरूले बुझ्नुपर्छ भन्ने हाम्रो स्कुलिङ छ।
हजुर एकदम महत्त्वपूर्ण। हजुर
त्यो स्कुलिङमा अधिकांश मजदुरहरू हाम्रो सङ्गठनसँग आबद्ध भएका साथीहरूले त्यही स्पिडलाई पक्रिनु भएको छ र उहाँहरूले हिजोको स्थितिमा त मजदुर भन्न पनि हाम्रो नेपाली समाजमा चाहिँ डराउने परिस्थिति थियो, असजिलो मान्ने परिस्थिति थियो होइन।
हजुर अलि अप्ठ्यारो मान्ने। हजुर
तर अहिले चाहिँ खुलेर सिधै श्रमिक भन्दा पनि हामी मजदुर हो भन्ने ठाउँमा हामीले चाहिँ उहाँहरूको विकास गरेका छौँ।
हजुर हजुर हजुर
र त्यो फेरि पनि यति गर्दा गर्दै पनि हामीलाई सिङ्गो महासङ्घ र हाम्रो चाहिँ अखिल नेपाल कृषि मजदुर सङ्घको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ जति गर्नुपर्ने त्यो गर्न सकिराखेको परिस्थिति चाहिँ छैन र तर पनि हामी लाग्न चाहिँ लागिरहेका छौँ र सम्भवतः अझ योभन्दा अलिक वैज्ञानिक तरिकाले सिकाउन सक्छौँ कि भन्ने हाम्रो कोसिस जारी छ।
हजुर हजुर एकदम हो, एकदम असाध्यै महत्त्वपूर्ण। सर, हाम्रो देश कृषि प्रधान देश हो। हामीले धेरै पटक सधैँ सबैले भन्ने गरेका छौँ, हाम्रो मुखमा नै हाम्रो मनमा नै कृषि प्रधान देश भनेर स्वीकार्ने गरेका छौँ। अब यो कुराहरू भनिरहँदाखेरि अब नेपालको कृषि यहाँ एउटा नेतृत्ववर्गमा हुनुहुन्छ होइन, अध्यक्ष जस्तो महत्त्वपूर्ण पदीय दायित्वमा पनि हुनुहुन्छ। यहाँले हाम्रो देशको कृषिलाई चाहिँ कसरी हेरिरहनु भएको छ, अलिकति यो पनि बताइदिनु न।
हामीले कृषिलाई हेर्ने दृष्टिकोण चाहिँ धेरै सम्मानजनक छ,
हजुर सर।
किनभने हामी गौरवको साथ हामी चाहिँ कृषि प्रधान देशको, हामी कृषकको छोरा भन्ने हाम्रो प्रचलन छ।
हजुर एकदम। हजुर
त्यसले गर्दाखेरि पनि हामीले त्यसलाई अपहेलना गर्ने उता कल्पना पनि गर्न सकिन्न।
गर्न सकिन्न। हजुर एकदम।
र कृषिलाई चाहिँ मैले बुझ्दाखेरि मेरो बुझाइ चाहिँ के हो भने कृषिको विकास गर्यो भने सिङ्गो देशको अर्थतन्त्रलाई नै विकास हुन्छ भन्ने बुझाइ छ।
हजुर हो नि, हो नि।
तर यहाँ के छ भन्दाखेरि जो जहाँ नेतृत्व गर्नुपर्ने मान्छे हो, जहाँनिर चाहिँ तपाईँको कृषिलाई अगाडि बढाउनु पर्ने हो त्यहाँनिरको चाहिँ सिस्टम नै हाम्रो गलत छ, होइन?
हजुर सर एकदम। हजुर
सिस्टम नै हाम्रो गलत छ र हाम्रो कतिपय चाहिँ ब्युरोक्राटले पनि हामीलाई समस्या बनाएका छन् कृषिको सन्दर्भमा।
हजुर हजुर
अनि यता कता तपाईँहरूले पनि सुनिराख्नु भएको होला, बिचौलिया बिचौला भनिन्छ, तर ती बिचौलियाहरू कहाँबाट आए, कसरी आए, त्यसको नियन्त्रण गर्न किन सकिँदैन भन्ने सन्दर्भमा त्यसको अध्ययन पनि भयो जस्तो लाग्दैन मलाई, होइन?
हजुर एकदम निश्चय सर एकदम।
र त्यो बिचौलिया भन्दाखेरि भनिराख्दा त्यो बिचौलिया हामीले किन रोक्न सक्दैनौँ त भन्दाखेरि चाहिँ हाम्रो सिङ्गो देशको नीति नै गलत छ, होइन?
हजुर हजुर एकदम।
नीति नै गलत छ र हामीले कृषि प्रधान देश भन्दै गर्दा चाहिँ हामीले त्यही किसिमको नीति नियम र सरलता र जुन हाम्रो खुल्ला बोर्डर छ, यो खुल्ला बोर्डरलाई चाहिँ कन्ट्रोल गरिदिने र कृषकहरूलाई चाहिँ प्रोत्साहन गर्ने काम हामीले सहज तरिकाले त्यो किसिमले गर्ने भने त हाम्रो देश सुन्दर छ, यसमा दुई मतै छैन।
हजुर हजुर एकदम। हजुर एकदम।
तर हामीसँग त्यो गर्ने नीति निर्माताहरू चाहिँ को चाहिँ खड्किएको हो कि भन्ने नै छ, भनौँ न, आवश्यकता रहेको हो नै जस्तो देखिन्छ।
हजुर हजुर हजुर
अब फेरि यसो भनिराख्दाखेरि आवश्यकता हुँदाखेरि कृषि मन्त्रीहरू त हुनुहुन्छ भन्नु होला, होइन?
एकदम। हजुर
कृषि मन्त्रीहरू हुनुहुन्छ, हुनका लागि हुनुहुन्छ, हामीलाई हुनका लागि हुने कुरो होइन, हामीलाई चाहिँ ठोस चिज आउनु पर्यो।
हजुर निश्चित रूपमा। हजुर एकदम। सर, यो छ नि अहिले यहाँहरूले जुन नेतृत्व गरिरहनु भएको सङ्गठनको उद्देश्य पनि थोरै बताइदिनु न, किन भन्दाखेरि अब नेपालको कृषि समाजवाद उन्मुख कृषि प्रणाली अब जानुपर्छ र नेपालको अर्थतन्त्रलाई पनि समाजवाद उन्मुख बनाउनुपर्छ भनिरहँदाखेरि मैले यहाँलाई सोध्न छुटाएको विषय चाहिँ कृषि मजदुर यहाँको अखिल नेपाल कृषि मजदुर सङ्घको उद्देश्यलाई थोरै सोध्नु भुलेछु, त्यस कारणले यहाँले प्रकाश पारिदिनु न।
हस्, ल धन्यवाद। हाम्रो समग्र कृषि मजदुरको उद्देश्य चाहिँ के हो भने श्रम गरेर ज्याला लिने मात्रै कृषि हो भन्नेबाट हामीले माथि उठेका छौँ।
हजुर हजुर
र हामीले अहिले के गरेका छौँ भन्दाखेरि सामान्य चाहिँ ग्रिन हाउस बनाएर तरकारी खेती गर्ने, कुखुरा पालन, माछा पालन, होइन, बङ्गुर पालन लगायतको गाई भैँसी पालन, अनि त्यस्तै गरेर तपाईँको धान खेती, मकै खेती आदि इत्यादिलाई चाहिँ हामीले हाम्रो सङ्गठनसँग गोलबन्द बनाउँदै, होइन, र हाम्रो सङ्गठनसँग आबद्ध गर्दै र उहाँहरूको कृषि गर्ने, कृषि पेसामा लाग्नुभएको त्यो
हजुर एकदम। हजुर हजुर सर। हजुर एकदम। हजुर
कृषक दाजुभाइहरूलाई हिजोको कृषि गर्ने तरिकाभन्दा फरक तरिकाले हामीले जानेको कुराहरूलाई सिकाउने र हामीले सकेसम्म चाहिँ हामीले कृषि मन्त्रालय अन्तर्गत पनि त्यहाँबाट चाहिँ उ गर्ने के अरे सहयोग लिएर उहाँहरूको वैज्ञानिकहरूलाई त्यहाँ पुर्याउने जमर्को हामीले गरिरहने कोसिसमा छौँ।
एकदम। हजुर। हजुर।
र हाम्रो मूल उद्देश्य चाहिँ अहिले के पनि प्लस गरेको छ हाम्रो कृषि मजदुर सङ्घले भने हाम्रो यो पश्चिमतिर मुक्त कमाइयाहरू बनाइयो र उहाँहरूलाई 5 कट्ठा 10 कट्ठा 5 कट्ठा 10 कट्ठा दिएर चाहिँ बसोबासो गराइयो।
हजुर। हजुर। एकदम एकदम। हजुर।
कतिपय साथीहरूको जहाँ जहाँ बस्नुपर्छ उहाँहरूको रोजीरोटी छैन।
हजुर।
अनि अहिले हामीले त्यो नयाँ एउटा कन्सेप्ट के तयार गरेका छौँ भने उहाँहरूलाई पनि कृषि मन्त्रालय अन्तर्गत अथवा नेपाल सरकारसँग हामीले कोअर्डिनेट गरेर सामूहिक खेतीको विकासतिर लैजानु पर्छ र उहाँहरूलाई सामूहिक खेतीमा लग्यो भने उहाँहरू बाँच्न सक्नुहुन्छ।
हजुर। हजुर। हजुर।
कमाइ मुक्ति मात्रै भएर त भएन होइन, उहाँहरूलाई त खान त पाउनु पर्यो, त्यस र बाँच्न पाउनु पर्यो, उहाँहरूलाई शिक्षाको आवश्यक छ होइन, स्वास्थ्यको आवश्यक छ।
हजुर। निश्चित। हजुर। हजुर।
त्यस कारणले हामीले यतातिर सामूहिक खेतीतिर पनि लैजाने र नेपाल सरकारले चाहिँ जति जमिनहरू बाँझो छ भने त्यो जग्गा नेपाल सरकारले हामीलाई उपलब्ध गराओस् भन्ने तरिकाले हामीले अहिले त्यो पनि होमवर्क गर्दैछौँ।
हजुर। हजुर, धेरै महत्त्व।
र समग्र हाम्रो कृषि मजदुरको उद्देश्य भनेको चाहिँ कृषि प्रधान देश भनिराख्दा, राज्यले कृषि प्रधान देश भनिराख्दाखेरि चाहिँ राज्यले नगरे पनि हाम्रो सङ्गठनले, हाम्रो कृषि मजदुरले चाहिँ होइन यसलाई साँच्चीकै कृषि प्रधान देशमा चाहिँ एउटा इँटा थप्न सकोस् भन्ने चाहिँ तवरबाट हामी लागिरहेका छौँ र हाम्रो उद्देश्य अहिलेको चाहिँ यही नै हो।
एकदम। हजुर सर। परिवर्तन गर्ने। एकदम। हजुर। असाध्यै महान उद्देश्य। सर, यो छ नि हाम्रो देशमा निर्वाहमुखी कृषि गरिरहेका किसानहरू धेरैभन्दा धेरै छन्। अब उहाँहरू पनि एउटा श्रम गरेर आफ्नो जीविका चलाउनुहुन्छ, आफ्नो घर परिवार धान्नुहुन्छ। यी कुराहरू भनेर उहाँहरू बाहेक चाहिँ वास्तविक यो नेपालको कृषि मजदुर सङ्घ अथवा मजदुरी गर्ने, मजदुरबाट आफ्नो जीविकोपार्जन गर्ने, मजदुरी ज्याला मजदुरी गरेर यो कृषि क्षेत्रमा आबद्ध भएर चाहिँ जुन जीविकोपार्जन गर्ने श्रमिकहरू चाहिँ कतिको सङ्ख्यामा छ होला अहिले अनुमान गर्नुभएको छ?
अब यसको सन्दर्भमा भन्नुपर्दा हाम्रो सङ्घसँग आबद्ध भएको हिसाबले गर्दा हामीसँग 5000को डेटा हो
हजुर। हजुर, 5000को। हजुर।
र हाम्रो त्यो 5000 नेपाल सरकारको श्रम विभागसँग हामीले दर्ता आबद्ध भएर उहाँबाटै हामीले प्रमाणित गराएको हो।
हजुर। आबद्ध हुनुहुन्छ। एकदम।
तर यो डेटाको सन्दर्भमा पनि तलमाथि छ, नेपाल सरकारको पनि डेटा मिल्दैन।
धेरै तलमाथि छ। हजुर। हजुर।
अब काहीँ 64% भन्ने कुरा आइरहेछ, अहिले त्यो घटेर चाहिँ त्यो चाहिँ 52%मा पनि आएको छ भन्ने भइरहेछ।
हजुर।
त्यस कारण यसमा चाहिँ हामी पनि अलिअलि कन्फ्युजन नै छौँ।
हजुर।
साँच्चीकै हाम्रो यो डेटा चाहिँ तल गएकै हो कि होइन, हिजो 60 थियो, अब अहिले आएर 56 हुँदै हुँदै गएर 50को हुँदा हुँदै 48 भन्नेतिर आइपुग्दाखेरि चाहिँ त्यो चाहिँ ठ्याक्कै एक्चुअली हामीले यही छ भनेर भन्न सक्ने परिस्थिति चाहिँ अलिकति छैन।
एकदम। हजुर। एकदम। हजुर। असाध्यै। सर, हामी कार्यक्रमको अन्तिममा आएका छौँ।
हजुर,
अन्तमा चाहिँ नेपालको कृषि क्षेत्रलाई कसरी माथि उठाउन सकिन्छ यी कुरा राख्दै हामी बिदा हुनुपर्छ।
नेपालको कृषि क्षेत्रलाई माथि उठाउनका निमित्त कृषि मन्त्रालयले सहुलियत रूपमा लोनको व्यवस्था गर्नुपर्ने हुन्छ र जोसँग जमिन छैन,
हजुर सर। हजुर सर। एकदम।
सरकारसँग जमिन छ, बाँझो परेछ, व्यवसायहरूले चाहिँ लुछाचुँडी गरिरहेछन्, त्यो जग्गा चाहिँ त्यो जग्गा नभएको मजदुरलाई कति वर्षलाई हुन्छ लिजमा दिने र उसलाई लगानी गरिदिने र उसले उत्पादन गरेको चिज चाहिँ सरकारले लिइदिने लिइदिने या त्यसलाई कोल्ड स्टोरमा बनाइदिने र त्यो सिधा उपभोक्ताको बिचमा पुर्याइदिने काम चाहिँ सरकारले गर्यो भने चाहिँ साँच्चीकै हाम्रो कृषि प्रधान देश हामीले बनाउन सक्छौँ भन्ने मलाई लाग्छ।
हजुर। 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 एकदम। हजुर।
र अब यो अन्तिम पनि भन्नुभएको छ र मैले तपाईँहरूको टेलिभिजन मार्फत चाहिँ यो दुई चार शब्दहरू राख्न दिने मौका दिनुभएकोमा यहाँको टेलिभिजनको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
हजुर।
र यो टेलिभिजन हेर्ने आम कृषक दाजुभाइहरूलाई अखिल नेपाल कृषि मजदुर सङ्घसँग आबद्ध भएर तपाईँहरूको समस्याहरू के के हुन्, तपाईँहरूको समस्यालाई हल गर्नका निमित्त हामी तत्पर छौँ र आबद्ध बनिदिनुहोस्। र कृषि चाहिँ सबैभन्दा सम्मानित पेसा हो र यसलाई अगाडि बढाउँ, यो अगाडि बढाउनु नै हाम्रो देशलाई अगाडि बढाउनु हो भन्ने।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।